सङ्घीय शासन व्यवस्थापछि बालमैत्री स्थानीय तह घोषणा गर्ने कार्यक्रम अनुसार दाङको घोराही उपमहानगरपालिकालाई 2078 चैत 23 गते देशको पहिलो बालमैत्री स्थानीय तह घोषणा गरियो। बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 अनुसार 51वटा सूचक पूरा गरेर घोराहीलाई बालमैत्री नगर घोषणा गरिएको हो।
मलाई घोराही उपमहानगरपालिकाले बालबालिकाको कुरा सुनिदिएको जस्तो लाग्छ, हाम्रो कुराहरू सुनिदिएको जस्तो लाग्छ। विभिन्न सरकारी तालिमहरू कार्यक्रमहरूमा हामीलाई बोलाएर हाम्रा कुराहरू सुन्ने बुझ्ने कुरा कामहरू गर्नुभएको छ।
बालमैत्री नगर घोषणा भइसकेपछि अहिले एकदमै कम मात्रामा देखिन्छ र बाल अधिकारबाट वञ्चित भएका बालबालिकाहरूले पढ्न पाएका छन्।
2073 सालदेखि दाङका तात्कालीन दुई गाविस सौडियार र धर्नालाई बालमैत्री घोषणा गरी सुरु भएको अभियान 5 वर्षपछि घोराही उपमहानगर पहिलो बालमैत्री नगर घोषणा भयो।
फेरि पुनः के छ, कार्यान्वयनको अवस्था छ भनेर हेर्ने बुझ्ने देखेको छैन। फेरि पनि बाल श्रमिकहरू होटलमा बाल श्रमिकको रूपमा आउने र उपमहानगरपालिकामा रहेका विकट एरिया गाउँ बस्तीहरूमा इभन सहर स्तरमा पनि जनप्रतिनिधिहरूले अझै पनि बालबालिकाहरूको सहभागिताको सन्दर्भमा बालबालिकाहरूलाई अलि सहभागी गराउने नगराउने।
2077 साल फागुन 5 गते धुलिखेल नगरपालिकाले स्थानीय बालमैत्री शासन लागू गरेको घोषणा गर्यो। घोषणासँगै धुलिखेल नगरपालिकाले निरन्तर बालबालिकाको क्षेत्रमा काम गर्दै आइरहेको छ। पालिकाले पालिकाभर 120वटा भन्दा धेरै बाल क्लब, नगर स्तरीय बाल सञ्जाल र वडा स्तरीय बाल सञ्जालहरू गठन गरेर स्थानीय बालमैत्री शासन कायम गराउनुका साथै हरेक वर्ष बालबालिका मैत्री बजेट निर्माण गरेको दाबी गर्दै आइरहेको छ।
अहिले हाम्रो जो धेरै पालिकाहरूबाट, देशका धेरै पालिकाहरूबाट चाहिँ धुलिखेल नगरपालिका भिजिट गर्नुहुन्छ। यहाँको जुन हाम्रो बाल अक्षय कोष झन्डै 40-50 लाखको जुन बाल अक्षय कोष छ त्यसलाई हामीले रनिङ गरिरहेका छौँ, मोबिलाइज गरिरहेका छौँ। बालबालिकाहरू यति धेरै एक्टिभली भाइ बहिनीहरूले काम गर्नुहुन्छ कि त्यो चाहिँ उनीहरू फेरि पढ्नमा पनि तगडा छ। हामीलाई के लाग्छ भने बाल क्लबमा बस्ने अनि त्यहाँ गर्ने भने उनीहरू नै फर्स्ट सेकेन्ड थर्ड उनीहरू नै छ।
स्थानीय शासन लागू गर्दाखेरि बालबालिका जति एक्टिभ हुन्छ, त्यो शासन लागू नगर्दाखेरि चाहिँ बालबालिकामा त्यस्तो एक्टिभ देखिँदैनन्। कोही बालबालिका मात्र माथि पुग्छन्, सबै बालबालिकाहरू चाहिँ सक्रिय हुँदैन।
कागज, व्यवहार र बोली सबै कुरालाई एड्रेस गर्नुपर्छ र त्यसको आधारमा चाहिँ हामीले बजेट पनि विनियोजन गरेका छौँ, नीतिगत रूपमा पनि अगाडि बढिरहेका छौँ र प्रत्येक वडामा बालबालिकाकै सम्बन्धी काम गर्ने भनेर एकजना बालमैत्री सहजकर्ताको पनि व्यवस्था गरेका छौँ।
पनौती नगरपालिकाले आफ्ना बालबालिकालाई स्थानीय बालमैत्री शासन लागू गरेर नगरपालिका सञ्चालनदेखि सङ्घीय संसदको अभ्याससम्म सिकाउने गरेको छ।